आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम जिज्ञासामा यहाँहरूलाई हार्दिक स्वागत छ। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन त यो मुलुकमा 2004 सालदेखि हामीले हिसाब गर्ने हो भने थुप्रै प्रकारका इलेक्सनहरू भए, निर्वाचनहरू भए, तर इलेक्सनले लोकतन्त्रलाई मजबुत बनाउँछ, इलेक्सनले लोकतन्त्रलाई अझ बढी प्रभावकारी बनाउँछ भनिन्छ, तर जनताका आवाजहरू बुलन्द गर्ने कुरा, खास गरी जनताका इच्छा आकाङ्क्षाहरूलाई चाहिँ राजनीतिक दलहरूले चुनाव जितेपछि कति कार्यान्वयन गरे, कति कार्यान्वयन गरेनन् त, के विकृति छ अझै पनि, यिनै सेरोफेरोमा आज हामी अलिकति कुराकानी गर्नेछौँ। हामीसँग दुईजना विशेष अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ डाक्टर अयोधी प्रसाद यादव, उहाँ पूर्व प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ। त्यसै गरी हामीसँग गोपालकृष्ण शिवाकोटी हुनुहुन्छ, उहाँ राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिका सभापति पनि हुनुहुन्छ न्युयोर्क। उहाँहरू दुवैजना हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
डाक्टर साहब, तपाईँबाटै सुरु गरौँ। यहाँले अब 64 सालदेखि थुप्रै खालका इलेक्सनहरू हेर्नुभयो, गराउनु भयो निर्वाचन आयोगको प्रमुख आयुक्त भएर। अहिले जुन फागुन 21मा एउटा परिवर्तनपछि जुन खालको निर्वाचन हुँदैछ, सुरुको निर्वाचन र अहिलेको निर्वाचन हामीले हेर्ने हो भने चाहिँ यसमा के तात्विक डिफरेन्स पाउँछौँ?
धन्यवाद। अब 64को निर्वाचन, संविधान सभाको निर्वाचन र कन्फ्लिक्ट म्यानेजमेन्टको निर्वाचन, पिस प्रोसेसको निर्वाचन, 10 वर्षे जनयुद्ध जुन थियो त्यसको सेटलमेन्टको प्रोग्राम थियो। त्यो अन्डरटेकेन बाई the international युएनओको रेखदेखमा भएको निर्वाचन पनि हो त्यो। त्यहाँबाट बान की मुनले पठाएको अब्जर्भेसन कमिटी पनि थियो, युएनओ मिसन पनि थियो निर्वाचनको लागि। र ज्यादै कन्फ्लिक्ट्स थियो त्यो त्यति बेला इलेक्सनको फिल्डमा, लेभल प्लेइङ फिल्डबाट डिस्टर्ब थियो त्यति बेला। तपाईँलाई थाहा छ मधेसी आन्दोलनहरू त्यति बेला नै भएको थियो, त्यस्ता हत्याकाण्डहरू पनि भएको थियो निर्वाचनको दिनमा। अब त्यसपछि मधेसीहरूको संयुक्त मोर्चा निर्माण भएको थियो। 13 गते छ नोमिनेसन बन्द सूचीको, 12 गतेसम्म तिनीहरूले तयार छैन। अनि राति 12 बजे तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग सहमति भयो अन्तरिम संविधानमा केही खास खास कुराहरूको संशोधन गर्नको लागि, संहिता लगायतका कुराहरू। त्यसपछि त्यो एउटा सेटलमेन्ट भयो र बिस्तारै निर्वाचन भयो। त्यति बेलाको निर्वाचन कन्फ्लिक्ट्स धेरै थियो। त्यसो पोलिटिकल पार्टिसिपेसन क्रमशः भयो त्यसमा, किनकि संविधान सभाको निर्वाचन थियो, त्यो विभिन्न जातीय समूहहरूको पनि प्रतिनिधि थियो त्यसमा, मिश्रित निर्वाचन प्रणाली थियो। पहिलोचोटि तपाईँको विभिन्न जातीय समूहहरूको एउटा क्लस्टर निर्माण गरिएको थियो। अब मिश्रित निर्वाचन प्रणाली के हो त्यति बेला थाहा पनि थिएन, प्रयोग गर्न थिएन, विदेशबाट ल्याउनु परेको थियो। हामीलाई कार्ल भोलेन थियो, उहाँले एक्सपर्ट, इलेक्ट्रोल एक्सपर्ट हुनुहुन्थ्यो, सहयोग गर्नुभयो। अब यस किसिमबाट त्यति बेलाको कन्फ्लिक्ट्स थियो धेरै। त्यस मतदाता नामावलीतिरको कुरा गर्ने हो भने त त्यही बेला गाई जात्रा जस्तै थियो है। अब यी सबै कुराहरू थियो त्यो। तर 70को निर्वाचन, संविधान सभाको निर्वाचन पहिलो जुन थियो त्यो निष्कर्षमा पुग्न सकेन। तपाईँको फेरि 2069 साल जेठ 14 गते जुन संविधान विघटन भयो होइन, संविधान सभा विघटन भयो, संविधान निर्माण गर्न सकेन, अन्तरिम संविधान नै तपाईँको निष्क्रिय भयो। फेरि पोलिटिकल एसेसमेन्टको आधारमा, कन्सेन्ससको आधारमा फेरि बाधाहरूको फुकाउ भयो। यस्ता कुराहरू पोलिटिकल म्यानेजमेन्टका कुराहरू पोलिटिकल पार्टीहरूले गर्दै आए। 70मा गएर फेरि निर्वाचन भयो, त्यो पनि कन्फ्लिक्ट धेरै थियो त हामीलाई थाहा छ। तर पोलिटिकल पार्टिसिपेसन भयो, विश्वसनीयता कायम भयो। तर त्यति बेलाको 64को निर्वाचनको परिणाममा कुनै विवाद भएन, 70को निर्वाचनको परिणाममा विवाद भयो। त्यो विवाद पनि त्यति बेलाको संसदमा, व्यवस्थापिका संसद, संविधान सभामा सबै राजनीतिक दलहरू मिलेर समाधान गरेको छ। त्यसपछि त्यति बेलाको नेकपा माओवादीको जुन किसिमको अडान थियो त्यसमा विवाद थियो संविधान निर्वाचनको स्वीकार्यताको सम्बन्धमा, त्यसलाई पछि क्रमशः स्वीकार गर्दै गयो। त्यस कारण त्यो विवादहरू थियो। र त्यसमा सबभन्दा महत्त्वपूर्ण उपलब्धि 70को निर्वाचनमा के थियो भने 64 पछि हामीले मतदाता नामावलीको जुन छ नि प्रविधिको आधारमा तयार भयो, जसले गर्दाखेरि 1,76,00,000 थियो 64मा। अब त्यो प्रविधि प्रयोग गर्दाखेरि 1,21,00,000 थियो। त्यसमा पनि मधेसी दलहरूको थुप्रै विरोध थियो। अब त्यसपछि आउँदा आउँदै संविधान जारी भयो। अब हेर्नुहोस् राजनीतिक घटनाक्रम हेर्दाखेरि अब एक संविधान जारी हुँदाखेरिको अवस्था कस्तो थियो, अब काठमाडौँमा अब कस्तो अवस्था उत्पन्न भएको थियो, पुरै दक्षिणको बोर्डर सिल्ड थियो होइन। अब यस किसिमले 6-6 महिनासम्म आन्दोलन भयो, संविधानको ब्ल्याकआउट गर्ने, जलाउने, संविधान नमान्ने थियो नि त। क्षेत्रीय राजनीतिक दलको रूपमा जसलाई मधेसी राजनीतिक दलहरू भन्छन्, उनीहरूको संविधानमा स्वामित्व थिएन, स्वीकार्यता थिएन, जसले गर्दाखेरि बहुत अप्ठ्यारो थियो यो संविधानले कार्यान्वयन कसरी गर्ने, संविधान सभाबाट जारी भएको संविधानलाई हैन, अब यो समस्याको समाधान कसरी गर्ने भन्दाखेरि 74को निर्वाचनबाट त्यो सबै समस्या समाधान भयो। 74को निर्वाचनमा कि सबै राजनीतिक दलहरू सब स्वीकार्य कसरी बनाउने भनेर प्रयास गरेपछि मधेसका जुन राजनीतिक दलहरू थिए, निर्वाचन 31 गते वैशाखमा स्थानीय तहको निर्वाचन छ, आन्दोलनको कार्यक्रम सुरु गरेको छ। दोस्रो चरणको निर्वाचन स्थानीय तहको असार 14 गते छ, असार 1 गतेदेखि आन्दोलनको कार्यक्रम मधेसी दलहरू सुरु गरेको छ। हुँदाहुँदै 3 चरणमा निर्वाचन भए पनि सबैको सहभागिता भयो बिस्तारै प्रतिनिधि सभा प्रदेश सभामा। फेरि उनीहरूको पार्टीहरूको जुन छ नि सहभागितामा विभिन्न किसिमको मतपत्रको बारेमा, निर्वाचन चिन्हको बारेमा अनेक किसिमको विवादहरू थियो, सबै समाधान भयो। अन्ततगत के भने पोलिटिकल पार्टिसिपेसन त्यति बेला बहुत राम्रो रह्यो, यी विवादको बावजुद पनि सबै सहभागिता भयो, मतदाताहरूको उत्साह थियो, संविधान कार्यान्वयन जुन भइराखेको छ राजनीतिक दलहरूको सबैको थियो, त्यो सेक्युरिटीको पार्ट पनि बहुत राम्रो थियो। 64 र 70 भन्दा 74मा सेक्युरिटीको पार्ट भयो, किनकि इलेक्सन डेमा कुनै किसिमको थ्रेट्स कतै केही भएन, पिसफुल इलेक्सन भयो देशका सबै ठाउँमा है यो। र त्यसपछि मौसम पनि साथ दियो है, त्यति बेला अब वेदर कन्डिसन पनि अब 10 गते 21 गते मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भयो, यता अब असोज 2 गते निर्वाचन भएको थियो। र त्यति बेला कन्फ्लिक्ट कस्तो थियो भने कानुन छैन, निर्वाचनको मिति घोषणा भएको छ, that's great है। 74मा यस्तो थियो हतारमा, तर त्यसलाई म्यानेजमेन्ट गर्नको लागि निर्वाचन आयोग त्यति बेलाको सबै व्यवस्थापन गरेर अगाडि बढेको थियो है। किनकि मिति घोषणा गरेको छ भदौ 5 गते, कानुन दिएको छ प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन जुन छ प्रदेश सभा सदस्य निर्वाचन ऐन त्यो 14, 17, 18 गते दिएको छ। अब यस्तो कुरो
भनेपछि यो निर्वाचन फागुन 21 मा हुने निर्वाचन र अगाडिका निर्वाचनको हामीले चाहिँ तुलनात्मक रूपमा चाहिँ हिसाब गऱ्यौँ भने चाहिँ यो सामान्य छ। अब फागुन 21 मा
अब भन्दैछु। त्यसपछि त्यो सबै व्यवस्थापन त 74मा गरियो, त्यसको आधारमा 79मा कुनै अप्ठ्यारो भएन, पोलिटिकल पार्टिसिपेसन राम्रो भयो, निर्वाचन सामग्रीको दृष्टिकोणबाट सबै सहज रूपमा थियो, सबै व्यवस्थापन गर्न अप्ठ्यारो भएन, सहज रूपमा निर्वाचन भयो। त्यो पोलिटिकल पार्टीहरूले कोलिएसन गरेर आफ्नो निर्वाचनमा गए, निर्वाचन पश्चात पनि कोलिएसन गरेर आए। तर त्यस बिचमा जुन छ नि अब पार्टीहरूको सत्तामा पुगेपछि सत्ता सङ्घर्षका कुराहरूको त चर्चा गर्ने कुराहरू त अब यहाँ छैन, तर ती घटनाहरू पनि हामीले हेऱ्यौँ होइन। संविधान सभाबाट जारी भएको संविधानको आधारमा निर्वाचन भयो, त्यो निर्वाचित सरकारले संविधानलाई पूर्णतः कार्यान्वयन गर्नको लागि जुन 74 र 79को बिचमा भयो होइन, त्यो हामी सबै देखिसकेका छौँ। त्यसपछि आएर फेरि निर्वाचन 79मा भयो, 79 भएको निर्वाचन अहिले आएर फेरि अवस्था यस्तो उत्पन्न भयो। अहिलेको अवस्थामा पोलिटिकल पार्टीहरू त्यो भदौ 23, 24 जेनीको रूपमा भनिन्छ, युथ मुभमेन्ट भनिन्छ, यो बहुत नेपालको इतिहासमा अहिलेसम्म यस्तो आन्दोलन त कहिले पनि भएको थिएन। 2 दिनको आन्दोलनले यत्रो ठुलो परिवर्तन ल्याएको छ है। अब यो आन्दोलनको परिवर्तनको अब अहिले हामी प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनमा जाँदैछौँ, किनकि जनताको म्यान्डेट लिनु पर्यो, जनताको म्यान्डेट लिनको लागि निर्वाचनमा जाँदैछौँ। त अहिलेको निर्वाचन झन् पिसफुली भइराखेको मैले अनुभव गरेको छु। हालाकि त्यसको लिगल प्रोसेसहरू केही छन्, अहिले कन्फ्लिक्टका म्यानेजमेन्टका कुराहरू छन् जसलाई अब पोलिटिकल पार्टीहरूले मिलाउनु पर्ने हो। तर पोलिटिकल पार्टीहरू अहिले पनि अब सुप्रिम कोर्टमा गएर अब प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने कुराहरू गरिराखेको हामीले सुनेका छौँ। अब उतातिर नोमिनेसन पनि गर्ने होइन, एपिटिभको लागि नोमिनेसन, उता त अब पिआरटीको नोमिनेसन सबै भइसकेको अवस्थामा अब 30-35 दिन मात्रै निर्वाचनको समय छ। यसमा पनि अब कोर्टमा गएर बहस पैरवीको लागि पोलिटिकल पार्टीहरूले पुनर्स्थापनाका कुराहरू गर्नु यो अलिकति डेमोक्रेटिक प्र्याक्टिसको कुराहरू भएन, यो अवस्था छ। तर के भने ओभरअल अहिलेसम्मको जुन इलेक्सन क्याम्पेन छ एउटा पोलिटिकल पार्टीको पार्टमा त्यो पिसफुल देखिन्छ, तर थ्रेट्स छ, साइकोलोजिकल थ्रेट्सहरू छन्, किनकि पुस्तान्तरण छ युथ र कोले गर्दाखेरि अहिले योभन्दा अगाडिमा यस्तो युथहरूको पोलिटिकल पार्टीमा क्यान्डिडेटको रूपमा अगाडि आएको हामी देखेका छैनौँ होइन। अहिले आएर युथहरूको जुन अगाडि आइराखेको छ त्यसले गर्दाखेरि अब यो साइकोलोजिकल थ्रेट्स एकअर्काको बिचमा होला, तर जनताको बिचमा त्यस्तो छैन। जनताहरूले सहज सरल अनुभव गरिराखेका छन्। त्यसकारण के भने अहिलेको अवस्थामा सेक्युरिटीको पनि त्यतिको थ्रेट्स छैन।
तर गभर्मेन्टले सेक्युरिटीको व्यवस्था त राम्रै गरेको छ र निर्वाचन आयोगले पनि आफ्नो व्यवस्थापन राम्रैसँग गरिराखेको छ। अझै थप सुधार गर्नुपर्ने हुन्छ। अब जहाँसम्म छ अहिलेको अवस्थामा जुन छ अब कोड अफ कन्डक्ट जुन छ नि मूल विषय त्यो हो। अहिलेको इलेक्सन क्याम्पेनलाई लेभल प्लेइङ फिल्ड मेन्टेन गर्नको लागि कसरी मेन्टेन गर्ने यो नै महत्त्वपूर्ण कुरा हो। त्यसकारण के भने यसले विश्वसनीयता बढाउँछ निर्वाचनप्रति, निर्वाचनको परिणामप्रति। अब आचार संहितालाई राम्रोसँग परिपालन गरेन भने राजनीतिक दलहरूले, उम्मेदवारहरूले भने यसले विश्वसनीयतालाई कमजोर पार्छ। यो
डाक्टर शिवाकोटी, यहाँ अब थुप्रै सङ्घ संस्थामा आबद्धहरू हुनुहुन्छ, धेरै चिजहरूमा यहाँले रिसर्च गर्नुभएको छ। अहिले हामीले अलिकति बढी फोकस चाहिँ इलेक्सनकै विषयमा फोकस गर्नु पर्दाखेरि तपाईँ राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिको अध्यक्ष पनि हुनुहुन्छ, पहिला महासचिव पनि हुनुहुन्थ्यो नियोगको। अब यो अलिकति क्लियर गरिदिनु न, यो निर्वाचनमा खास गरी राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ पर्यवेक्षकहरू आउँछन्, पर्यवेक्षण गर्छन् होइन, यसको भूमिका जस्तो भनौँ अलिकति क्लियर पब्लिकलाई भन्नुपर्दाखेरि चाहिँ निर्वाचनमा कस्तो कस्तो अवस्थामा तपाईँहरूले पर्यवेक्षक गर्नुहुन्छ, त्यसपछि तपाईँहरूले कस्तो खालको रिपोर्ट दिनुहुन्छ, त्यो रिपोर्टको आधारमा निर्वाचन आयोगले कारवाही गर्छ कि गर्दैन, यसलाई अलिकति सुरुमा क्लियर गरिदिनु न। यहाँ फेरि भर्खरै सातै प्रदेश पनि घुमेर आउनु भएको छ, यसलाई अलिकति क्लियर गरिदिनु न।
हवस्, धन्यवाद। अब पहिले त अब आसन्न निर्वाचन भनेको एकदमै अनपेक्षित र अप्रत्याशित ढङ्गबाट भइरहेको छ। हामी मिसन 84को चाहिँ आवाज घन्किरहेको सुनिरहेका थियौँ, राजनीतिक दलहरू 84को लागि तयारी भइरहेको। तर यो जुन ढङ्गले अब निर्वाचन अब एकदमै नजिकिँदैछ र निर्वाचनको ज्वरो पनि बिस्तारै बढ्दैछ र विगतमा जसरी जुन ढङ्गले निर्वाचन यति बेलासम्ममा निर्वाचनको तयारी, निर्वाचनको माहौल, निर्वाचनको निम्ति चाहिँ राजनीतिक दलहरू, उम्मेदवारहरू र मैदानमा आम जनतामा अब जुन जागरुकताको आउँथ्यो नि, त्यो जागरुकताको त्यो डिग्री चाहिँ अझै पनि त्यहाँ त्यो लेभलमा पुग्न सकेको छैन।
आउँदै होला।
आउँदै होला, मैले विगतसँगको चाहिँ मैले तुलना मात्रै गर्न खोजेको, त्यो आउँदै होला, त्यो हत्या पनि आउन सक्छ। त्यो भनेको मूल कुरा भनेको चाहिँ अब मुलुक साँच्चीकै निर्वाचनमय बनाउने र निर्वाचनको माहौलको निम्ति सबै सरोकारवालाहरू चाहिँ अब यसमा एकदमै प्रतिबद्धताका साथ, कटिबद्धताका साथ लाग्यो भने मात्रै यो कुरा सम्भव हुन्छ भन्ने कुरा हेर्नु पर्यो एउटा। अर्को अब नेपालले कसरी हेरिराखेको छ त भन्ने कुरा नि बाह्य जगतबाट पर्यवेक्षणको दृष्टिकोणबाट यहाँले उठाउनु भएको सवालमा पहिले चाहिँ नेपालको म केही समय अगाडि युरोपमा पनि थिएँ र त्यहाँ पहिलोचोटि मैले यहाँ भन्नै पर्ने हुन्छ, नेपाललाई जुन ढङ्गले जुन सद्भावका साथ हैन अन्तर्राष्ट्रिय सहयोग, सद्भाव र नेपालप्रतिको जुन चासो र सरोकार उठाइराखेको थियो विगतका निर्वाचनहरूमा, खास गरेर संविधान सभाका दुईटा निर्वाचन, त्यसपछिको यो भनौँ न संविधान जारी गरिसकेपछिको पहिलो आवधिक निर्वाचन र दोस्रोसम्मको आवधिक निर्वाचन गरिसकेपछि यो आवधिक निर्वाचनको मार्गमा मुलुक लागिसकेको छ, अब त्यो स्थायित्वतिर मुलुक लागेको हो भन्ने किसिमको एउटा अनुभूति भएको थियो विश्व समुदायलाई पनि हामीलाई पनि होइन।
निर्वाचन 74।
तर अहिले त्यो परिस्थिति देखिएन बाहिर होइन। अहिले अब Sudan, Somalia, Congo, Libya, Syria, Afghanistan अनि म्यानमार, बङ्गलादेश अनि नेपाल पनि भन्ने आवाजहरू सुन्न थालिएको छ कि यी देशहरूको स्थायित्व चाहिँ जहिले पनि सङ्कटमा छ है। जहिले पनि एकदम हाई इन्टेन्सिटी, हाई भोल्टेजको चाहिँ तपाईँको चाहिँ सङ्क्रमण हुन्छ, पोलिटिकल ट्रान्जिसन भइरहेको हुन्छ र त्यसले गर्दाखेरि यो कहिले चाहिँ सुखद अवतरण हुने हो र मुलुक चाहिँ अब आवधिक निर्वाचनमा जाने हो अनि कहिले चाहिँ लोकतन्त्र साँच्चीकै सुदृढीकरणको बाटोमा लाग्ने हो, मानवाधिकारको प्रत्याभूति हुने र एउटा समावेशी चरित्रको राष्ट्र निर्माणको कुरा हो नि त यो। त्यो चाहिँ अझै पनि हाम्रो एकदमै असहज अवस्थामा नै अगाडि बढिरहेको छ भन्ने एउटा ठम्याइ छ। त्यसको नतिजा भनेको यत्रो तपाईँको जनजी आन्दोलन पछिको यस्तो अप्रत्याशित निर्वाचन, भूराजनीतिक हिसाबले नेपाल यस्तो चाहिँ तपाईँको असहज ठाउँमा बसिरहेको छ भन्दाखेरि अहिले जुन विगतमा जुन ढङ्गले अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको चासो हुन्थ्यो, European Union, the Carter Center लगायतका अरू अरू मुलुकका चाहिँ तपाईँको चाहिँ सांसदहरूदेखि लिएर अरू अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको जुन यहाँ घुइँचो लाग्ने गर्दथ्यो, योपालि त्यो परिस्थिति छैन।
किन छैन होला त डाक्टर साहब?
किनभने सधैँ संसार सधैँ एकै नासले चल्दो रहेछ नि त होइन। अहिले हेर्नु त विश्व समुदायमा कत्रा कत्रा चाहिँ तपाईँको चाहिँ युद्ध भइरहेका छन्, सङ्घर्ष भइरहेका छन् होइन। युक्रेनको लडाइँ हेरौँ एउटा उदाहरणको लागि, अब अहिले इरानको अब युद्धपोतहरू चाहिँ तपाईँको हिन्द महासागरबाट तपाईँको चाहिँ अब इरानको चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल वाटरको छेउमा अब जाँदैछन्, एउटा उदाहरण मैले भन्न खोजेको होइन। त्यसपछि अब अमेरिकाको प्रशासनमा आएको तपाईँको एउटा परिवर्तन, त्यो परिवर्तनले विश्व समुदायमा आर्थिक, सामाजिक, कूटनीतिक क्षेत्रमा ल्याएको परिवर्तन, साधन स्रोत चाहिँ अब एकदमै ठुलो स्खलन भइरहेको छ अनि युरोप पनि आफै झस्किरहेको छ कि युरोपको सुरक्षा आफै चुनौतीपूर्ण भइरहेको छ भन्दाखेरि यो बेलामा नेपाल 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 भनेर मात्रै बस्न सक्ने स्थिति छैन। यद्यपि नेपालप्रति सद्भाव जनाउँदा जनाउँदै पनि त्यो परिस्थितिले गर्दाखेरि हाम्रै कानमा छ। अब हामी नेपाली नागरिकहरूले नै यसलाई कसरी अवतरण गराउने त, होइन? हामी कति संयम हुने, हामी कति शान्तिपूर्ण ढङ्गले नियमित ढङ्गले यो निर्वाचन सम्पन्न गर्ने या नगर्ने र सधैँ हामी चाहिँ अब सङ्क्रमण काललाई मात्रै लम्ब्याउँदै लम्ब्याउँदै गएर चाहिँ अघि मैले यहाँ उद्धरण गरेका मुलुकहरूको मार्गमा चाहिँ अब कहिल्यै पनि तपाईँको चाहिँ प्रगति पथमा नजाने, जहिले पनि अल्पविकसित मुलुकको दर्जामा बसिरहने, जहिले पनि विपन्नतामा बस्ने र जहिले पनि तपाईँको चाहिँ गिजलिरहने भन्छ नि, त्यो गिजलिएको संस्कृति, राजनीतिक संस्कृति बोकेर हिँड्ने कि हिँडेका देशहरू छन् नि त। अब त्यसैको चाहिँ तपाईँको चाहिँ क्लबमा जोइन गर्ने कि अथवा नगर्ने भन्ने कुरा चाहिँ हामीमा भर पर्छ। अब यो एकदम चुनौती छ। अनि त्यसले हामी पर्यवेक्षणको प्रश्न उठाउँदाखेरि चाहिँ हामी हाम्रो एउटा धर्म पनि हो, हाम्रो कर्म पनि हो, हाम्रो एउटा चाहिँ भनौँ न दायित्व पनि हो कि राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नेपालको सबैभन्दा पुरानो र सबैभन्दा धेरै ठुलो सञ्जाल भएको र राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षण गरेको अनुभवको आधारबाट यो पर्यवेक्षणलाई हामीले केवल त्यो मतदानको दिन हाम्रो निला ज्याकेट लगाएर उपस्थिति मात्रै गर्ने होइन कि यो सिङ्गो राजनीतिक प्रक्रिया, यो चुनावी प्रक्रिया कसरी अगाडि बढिरहेको छ त भनेर यसको पूर्व तयारीको क्रममा पनि यसैले हाम्रो टोलीले अहिले सात प्रदेशको खास गरेर युवा शक्तिहरूसँग चाहिँ संवाद गरिरहेको। राम्रो पक्ष के छ भनेदेखि सन्तोषजी, यो युवा शक्तिहरू अलिकति अलमलमा छन्, दोबाटोमा उभिएका छन्, किनभने अप्रत्याशित ढङ्गले तपाईँको चाहिँ सत्ता परिवर्तन भयो अनि अप्रत्याशित ढङ्गले नागरिक सरकारको अन्को नागरिक सरकार बन्यो। यद्यपि नागरिक सरकार हो होइन भन्ने कुरामा पनि अहिले नयाँ चुनौती आयो, किनभने आफ्नो दायित्व नै पुरा नगरिकन सरकारका मन्त्रीहरू फेरि एउटा निश्चित राजनीतिक दलमा आबद्ध भएर उम्मेदवार पनि हुँदाखेरि त्यो उहाँहरूले दायित्व बिर्सेको कुरा पनि जगजाहेर छ।
आबद्ध भएर।
यद्यपि अब हामीसँग सरकार छ कमसेकम होइन, त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो युवा शक्तिले के खोजिरहेको त, उहाँहरूको दर्शन, उहाँहरूको अभिलाषा, उहाँहरूको रोडम्याप के हो त भन्ने कुरा अझै पनि स्पष्ट भइरहेको अवस्था, किन त्यो समय नै रहने कि विन्डो पिरियड नै एकदमै सानो भयो क्या। तर त्यति हुँदाहुँदै पनि त्यो युवा शक्ति निर्वाचनमा जाँदैछ, राम्रो पक्ष होइन। विगतमा जस्ता घटनाहरू भए, जे जस्तो घटना भए दुई दिनको क्रममा ती कुराहरूलाई एकछिन पार्किङ लटमा राखेर, तर अब निर्वाचन भनेको एउटा यस्तो तपाईँको अचुक अस्त्र हो, शान्तिपूर्ण अस्त्र हो, जसले मात्र अहिलेको यो एकदमै असहजता र एकदमै जटिलताले यो जकडिएको यो राजनीतिक अहिलेको जुन संरचना छ अहिले, त्यसलाई अवतरण गराउने माध्यम एउटै मात्रै छ। त्यसैले त्यो एउटा राम्रो आवाज, एकत्रित आवाज छ। हुन त अब आफ्नो आफ्नो विचारले, आफ्नो आस्था विचार हैनले फरक फरक राजनीतिक दलमा या उम्मेदवारप्रति उहाँहरूको चाहिँ आफ्नै किसिमको होला होइन, रुझान होला। तर त्यति हुँदाहुँदै पनि हाम्रो चाहिँ युवा शक्तिको एउटा ठुलो अंश भनौँ न, यो जुन ठुलो अंश समाविष्ट छ त्यो चाहिँ अहिले निर्वाचन शान्तिपूर्ण, सौहार्दपूर्ण र विश्वसनीय ढङ्गको भन्नाले यसमा मूल कुरो भनेको चाहिँ हिंसाको शून्य सहिष्णुता हिंसामा होइन, किनभने जिरो टलरेन्स गरेर चाहिँ एउटा प्रतिस्पर्धात्मक निर्वाचनीय लोकतन्त्रलाई नेपालको संस्कृति बनाउने कुरामा युवा शक्ति पनि को एकमत छ, नागरिक समाजको पनि एकमत छ, सञ्चार जगत र राजनीतिक दलहरूले पनि त्यो आचरण चाहिँ तपाईँको चाहिँ परिपालन गर्नुपर्छ, होइन भनेदेखि असहजता हुन्छ। त्यसले हामी निर्वाचन पर्यवेक्षकहरूको तर्फबाट भनेको यो प्रक्रिया भनौँ न, मतदाता शिक्षा होइन, निर्वाचनी शिक्षा कसरी भइरहेको छ त्यो कुरा हामी हेर्दैछौँ, सुरक्षाको हेर्दैछौँ हामी, सामाजिक सञ्जालको प्रयोग दुरुपयोगको कुरा हामी हेर्दैछौँ। त्यस पछाडि एउटा राजनीतिक दलको चाहिँ त्यो जुन वित्तीय प्रणाली कस्तो छ त भन्ने कुराको पक्ष पनि हामी हेर्दैछौँ। निर्वाचनको बेला हुने खर्चको सीमा, प्रचार प्रसारको तौर तरिकाहरू कस्तो छन्, कति संयमता छ, कति अनुशासन छ, कति चाहिँ तडक भडक छ, त्यो कुरा पनि हेर्दैछौँ। किनभने त्यो तडक भडकको निरन्तरता युवाले पनि भइरहेकै छ क्या, त्यसले गर्दाखेरि पनि सुरु भएको छ दुःखको कुरा। त्यस पछाडि अनि आचार संहिताको परिपालनाका कुरा, आचार संहिताको परिपालनामा चाहिँ केसँग गाँसिँदो रहेछ भने एउटा राजनीतिक दलको अर्थव्यवस्था कति जिम्मेवारपूर्ण छ, कति पारदर्शी छ भन्ने कुराले चाहिँ तपाईँको यो निर्वाचनको प्रचार प्रसारको खर्चसँग पनि त्यो कुरा गाँसिने रहेछ। अनि त्यसले मात्रै निर्वाचनको आचार संहिता परिपालना गर्ने नगर्ने कुराको मूल स्रोत चाहिँ फेरि राजनीतिक दल कति फाइनेन्सियल गभर्नेन्स कस्तो छ भन्ने कुराबाट हेरिँदो रहेछ। त्यो पक्ष पनि हामी हेर्दैछौँ। अनि मौन अवधिलाई पनि हामी हेर्दैछौँ। योपालि मौन अवधि चाहिँ प्राय एकदमै जटिल हुन्छ कि नेपालमा, शान्त ढङ्गले चाहिँ तपाईँको थेग्रिनु पर्ने बेला हो कि त्यो मौन अवधि चाहिँ अभियान सकेर होइन। अनि त्यस पछाडि सबैलाई सोच्ने मौका दिने होइन, त्यो एउटा अवसर हो कि राजनीतिक दलहरूले पनि आफ्नो कस्तो प्रचार प्रसार भयो भनेर हेर्ने होइन, हामी उनीहरूले आफ्नो मूल्याङ्कन गर्ने बेला हो त्यो। अनि जनतालाई चाहिँ त्यो बेला त्यो ढोका ढकढकाउने होइन के, जनतालाई पनि सोच्ने र आफ्नो सार्वभौम जनताले सार्वभौम ढङ्गले इच्छाको व्यक्ति या राजनीतिक दललाई मतदान हाल्ने परिस्थिति हुन्छ कि हुँदैन भनेर हाम्रो चाहिँ सबै पर्यवेक्षकहरू चाहिँ हामी यसमा चाहिँ लागि पर्छौँ र हाम्रो एउटा पर्यवेक्षणको मूल मन्त्र भनेको यिनै यिनै विषय मूलभूत कुराहरूमा हामी चाहिँ केन्द्रित भएर पर्यवेक्षण गर्छौँ।
हामी फेरि आउँला। डाक्टर साहब, अब इलेक्सनकै विषयमा हामी फोकस रहँदाखेरि अहिलेको इलेक्सनमा अलिकति युवाहरूको सहभागिता बढी, खास गरी चुनावी मैदानमा पनि पहिलाको दाँजोमा चाहिँ धेरै नै युवाहरू नयाँ अनुहारहरू आएको देखिन्छ। यद्यपि चुनावको ट्रेन्डहरू जिल्ला जिल्लामा हामीले हेर्दा, सामाजिक सञ्जाल हेर्दाखेरि जस्तो सामाजिक सद्भाव अलिकति दलहरूबिच चाहिँ खटपट खालको गराउने अथवा कन्ट्रोभर्सी ल्याउने, दलहरूबिच गाली गलौजहरू गर्ने खालको ट्रेन्डहरू एकातिर, दोस्रो अर्को कुरा चाहिँ कस्तो भने दलहरूको खास गरी युवाहरूको चाहिँ उनीहरूको चाहिँ स्पष्ट धारणा अथवा घोषणापत्र, त्यसमा मूलभूत रूपमा चाहिँ के गर्ने इलेक्सनमा अथवा के सन्देश दिने जनतालाई। अब कहीँ चाहिँ एउटा चिज बोलिरहेको छ, कहीँ अर्को चिज बोलिरहेको छ, त्यसकै आधारमा पब्लिकहरू केही पछि पनि लागेका छन्, केही सोच्न बाध्य छन्। अब यो जुन नयाँ नयाँ खालको ट्रेन्डहरू अहिले भएको छ नि, पार्टीको घोषणापत्रमा स्पष्ट, खास भन्ने अझ दलहरूले हरेक इलेक्सनमा चाहिँ घोषणापत्र पाउँदाखेरि चाहिँ धेरै चिजहरू पब्लिकको लागि चाहिँ सपोर्टको लागि अथवा जनताका पिर मर्का दुःख सबै चिजहरू त्यसमा स्पष्ट पारेको हुन्छ, तर कार्यान्वयन एकदमै फितलो कम, जसले गर्दाखेरि इलेक्सन मात्रै हो त भन्ने कुरा पनि आयो। अब हामी सबैले लोकतन्त्रलाई मजबुत बनाउन इलेक्सन नै हो, इलेक्सनमै जानुपर्छ, त्यो बाहेक केही पनि विकल्प छैन भन्छौँ, तर इलेक्सन मात्रै त होइन भन्ने कुरो प्र्याक्टिकल पनि देखियो। यसलाई के भन्नुहुन्छ? अहिलेको पछिल्लो नयाँ जेनेरेसनहरूको जुन एक्टिभिटी भएको छ नि इलेक्सनमा, एक खालको चाहिँ कस्तो भने कन्ट्रोभर्सी जस्तो के, स्पष्ट भनाइ पनि छैन, संविधानका कुराहरू छन्, हरेक इस्युहरू छन् होइन।
अनि त्यो तपाईँको यो बहुत सान्दर्भिक विश्लेषण छ अहिलेको। र अहिलेको हामीले भदौ 23 र 24 को आन्दोलन नै एउटा ठुलो सन्देश प्रवाह गरेको छ इलेक्सनको लागि। त्यो सन्देश, त्यो आन्दोलन किन भयो, के कारणले भयो, त्यसको यथेष्ट प्रमाणहरू छ नि, कारणहरू छ नि त। त्यो कारणहरू अहिले नेपाली जनताहरू बुझिराखेका छन्। त्यसकारण अब अहिलेको मतदाताहरूको बिचमा तपाईँ जानुभयो भने र राजनीतिक दलहरूको घोषणापत्र जुन अहिले एउटा औपचारिकतामा सीमित छ नि त, त्यो एउटा ट्रेडिसन भइसकेको छ, घोषणापत्र जारी गर्ने तर काम नगर्ने, त्यो हात्तीको देखाउने दाँत जस्तै हो त्यो, होइन भन्दाखेरि त्यो उपयुक्त नहोला, अनुपयुक्त नहोला। तर अहिले जुन युवा पुस्ताहरूको राजनीतिक दलहरूमा पनि, विभिन्न राजनीतिक दलमा पनि उसको आफ्नै सङ्गठन पनि छन्, सहभागिता अहिले निर्वाचनमा अगाडि बढिराखेको छ पोलिटिकल सिस्टममा। यो इतिहासमा पहिलोचोटि नै हो यो यस्तो सहभागिता, युवाहरूको सहभागिता जो राजनीतिकमा भइराखेको छ, अत्यन्तै उत्साहजनक रूपमा भइराखेको छ र भएको पनि हो। यसको मूल कारण हो कि नेपालको 23 भदौमा भएको, 24 गते भएको आन्दोलन र त्यो आन्दोलनले ल्याएको एउटा जनलहर, होइन, त्यो आफैमा एउटा जुन छ नि घोषणापत्रको काम गरिराखेको छ कि वास्तवमा यो नेपालमा जति पोलिटिकल पार्टीहरू भए त्यो डेमोक्रेसीलाई के गरिदियो भने कोलोनाइज्ड गरिदियो। जब डेमोक्रेसी डिरेल हुन्छ, कोलोनाइज्ड हुन्छ, त्यति बेलाको त्यो डेमोक्रेटिक प्र्याक्टिस त केही हुँदैन। अनि त्यो देशभित्रको जनताले डेमोक्रेटिक राइट्सहरूको प्रयोग गर्न सक्दैन। संविधानमा उल्लेखित अधिकारहरूको लामो सूची त्यसै परिराखेको छ है। त्यसकारण के हो भने यो कोलोनाइज भइसकेको डेमोक्रेसीलाई अब कोलोनाइजबाट यसलाई डिकोलोनाइज कसरी गर्ने, अर्थात् देशमा जुन छ अहिले हामी दिन प्रतिदिन सुशासनको कुरा सुनिराखेका छौँ, होइन, ट्रान्सप्यारेन्ट हुनुपर्छ, के के कुराहरू सुनिराखेका छौँ। अब नेपाल त्यो सानो देश छ, 3 करोडको जनसङ्ख्या छ, क्षेत्रफलको दृष्टिकोणले यो त देश त साधन स्रोतले धेरै धनी देश हो नि त, हैन? सुनका मुहानहरू छन् यहाँ त, हैन? त्यस कारण त्यो हरियो वन नेपालको धन हामीले आइएम पढ्दाखेरि लेख्नै लेख्नुपर्ने थियो, हैन? व्हाइट यहाँ जुन छ नि पेट्रोल पनि छ नि त, पानीको त्यत्रो संसार, यो संसारको त सबभन्दा ठुलो देशको रूपमा सेकेन्ड लार्जेस्ट हाइड्रो इलेक्ट्रिसिटी hydro पावरको र जलस्रोतको देश हो नि त। अब यी सब हुँदा हुँदै पनि नेपालमा जुन किसिमको पोलिटिकल सिस्टम देखियो नि जनताहरूले, त्यसबाट जनताहरूले वास्तवमा अब हामीले यहाँ देखेका तहरू छन्, पञ्चायतको 30 वर्ष पनि हेरी, 15 सालको निर्वाचन पश्चातको सरकार है, राणा शासनले पनि हेरेका अहिले बुढापाकाहरू पनि छन्। 48 सालदेखिको निर्वाचन सबै हेरे नि त तपाईँको, 48 सालमा निर्वाचन भयो, 51 फेरि निर्वाचन भयो, सरकारले बहुमत सरकारले चलाउन सकेन। अब त्यसपछि 51 पछि आएर 56 कति सरकार परिवर्तन भयो, पञ्चायतका प्रधानमन्त्रीहरू भएका थिए, उनीहरू फेरि प्रधानमन्त्री बहुदल कालमा हुन पाए। 64को भयो, जनयुद्ध 10 वर्षमा त्यत्रो मान्छेहरू 70,000 मान्छेहरू मऱ्यो। त्यसपछि संविधान जारी भयो, संविधान अनुसार पनि कार्यान्वयन हुन सकेन। जनताले अनुभूति गर्नु पर्यो न। अब तपाईँको एउटा उदाहरण दिनुहोस्, नेपालभन्दा पछि जुन देश नयाँ देशको रूपमा अगाडि आएको छ 70को दशकमा, ती देशबाट हामीले चामल निर्यात गर्छौँ, हामीले फर्टिलाइजर निर्यात गर्छौँ, तर हामी सधैँ इन्डिपेन्डेन्ट गर्ने छ, साधन स्रोतले पूर्ण छौँ, त हामीले केमा आत्मनिर्भरता केही छैन। हामी सधैँ जुन चाहिँ एउटा एग्रिकल्चरको पनि डेभलपमेन्ट गर्न सकेको छैन, इन्डस्ट्रियल डेभलपमेन्ट पनि छैन। त्यस कारण के भने अब त्यसपछि यो होल इकोनोमिक सिस्टम जुन छ तपाईँको जुन छ प्राइभेटाइज भइसकेको छ। अब त्यसपछि दुई किसिमको शिक्षा, दुई किसिमको न्याय प्रणाली छ, दुई किसिमको स्वास्थ्य शिक्षा छ, अब दुई किसिमको नागरिक छ, जातीय सद्भावको अभाव भइराखेको छ, अनेक किसिमको विकृतिले पूर्ण छ। त त्यो डेमोक्रेटिक गभर्मेन्टले गर्दाखेरि the democracy जनताको बिचमा जानु पऱ्यो नि त, पिपुल डेमोक्रेटाइज हुनु पऱ्यो नि त, गभर्मेन्ट डेमोक्रेटाइज हुनु पऱ्यो नि त। यहाँ के त्यसकारण यो एउटा ठुलो जनलहर उत्पन्न भयो र त्यो जनलहरले यी सबै विकृतिहरूको विरुद्धमा जुन अगाडि आएको छ त्यही घोषणापत्रको रूपमा अहिले रहेको छ। जनताहरूको बिचमा जानुभयो भने अहिले चौक चौराहामा यस्तै किसिमको चौराहाहरू चिया पसलमा पाउनुहुन्छ। म त मधेसमा बसिरहेको छु अहिले आफ्नो नेटिभ टाउन राजविराजमा।
भनेपछि तपाईँले व्याख्या नै घोषणापत्र गरिदिनु भयो त्यो 22-23 को आन्दोलनलाई।
त्यो आफैमा घोषणापत्र हो नि त। अरू राजनीतिक दलहरूले वर्षेनी प्रत्येक निर्वाचनमा आफ्नो घोषणापत्र जारी गर्छन्, पुरा केही पनि गर्दैनन् है। त्यो त देखिएको कुरा हो नि त। नत्र तपाईँ विचार गर्नुहोस् त, यहाँ के भन्छ भने कम्युनिस्ट पार्टी आफैमा कम्युनिस्ट पार्टी हो भने त्यहाँ त केही भन्नु पर्दैन। कम्युनिस्ट पार्टी भने समाजवादी शासन व्यवस्था लागू गर्ने हो, अर्थव्यवस्था लागू गर्नु पर्ने हो। कङ्ग्रेसको पनि समाजवादी अर्थव्यवस्थाको छ होइन, अभियानै छ। नेपाली कङ्ग्रेस भनेको थियो सबै घरमा दुहुनी गाई हुनुपर्छ भनेर हाम्रो विश्वेश्वर प्रसाद कोइरालाको होइन। अब त्यसपछि समाजवादी राजनीतिक दलहरू पनि छन् होइन, समाजवादी दल होइन, नेपाल समाजवादी दल घुमिफिरिकन अब यत्रो समाजवादी दल छ, तर समाजवादी अर्थव्यवस्था खोइ त, समाजवादी समाज खोइ त, समाजवादी संरचना खोइ त, सामाजिक अहिले सद्भाव र एकता खोइ त, यी सबै कुराहरूको अभाव देखिएको छ नि यहाँ त। त्यसकारण के भने एउटै दलबाट हामीलाई पचासौँ दर्जनौँ राजनीतिक दलहरू फुटेको छ, के को आधारमा?
अनि त्यो अहिलेको यङ जेनेरेसनले यसलाई फुलफिल गर्न सक्छ त?
होइन, त्यो त एउटा एन्टिसिपेसन हो नि त हामीले त होइन, किनकि हामी देखेका छौँ सिङ्गापुरको उदाहरण लियौँ नि, त्यहाँ त जुन छन् 1965मा जुन पिपुल्स एक्सन पार्टी पाप जुन निर्माण भयो, ली क्वान उनले कत्रो डेभलप गरिदिएको छ। र हामीले पनि सपना बाँटेको थियो 48 सालमा कि सिङ्गापुर बनाइदिन्छु भनेर हामीले सुनेका हो नि त। त्यो कहाँको सिङ्गापुर? सिङ्गापुरमा युथको पार्टिसिपेसनबाट त्यो सिङ्गापुर त मोडेल अफ the world भएको छ नि त, सानो देश हामीले पनि बनाउन सक्छौँ। तर यहाँ के छ भने युवाहरूले जहिले पनि पार्टीबाट पनि नै होइन र शक्ति संरचनाबाट पनि सबै ब्याक बेन्चमा राख्ने। त्यस कारणले गर्दाखेरि युवाहरू अब देशको लागि केही अभियान चलाउनुपर्छ भनेर लागेको हो नि त, हामीले देखेका छौँ। त्यसकारण के हो भने यो जुन किसिमको आन्दोलनहरू भएको छ र युवाहरू बढेको छ, अब यो जनताले भन्नु पर्दैन कि कुन पार्टीको घोषणापत्र के छ। मैले बुझेको अहिले र अहिले सुनेको चिया पसलको कुराहरू मैले भनिदिएँ है।
डाक्टर साहब, इलेक्सनको मिति प्रतिनिधि सभाको फागुन 21 नजिकै आउँदाखेरि विभिन्न खालका उहाँले पनि भन्नुभयो चर्चा परिचर्चाहरू, त्यसपछि हामीले सामाजिक सञ्जालहरू, सद्भावका कुराहरू, एक आपसमा भाइचारा सम्बन्धका इस्युहरू छन्। अहिले कस्तो ट्रेन्ड देखिएको छ भने खास गरी यङ नयाँ दलहरूले पुराना दलहरूलाई गाली गर्ने, बाइपास गर्ने एक खालको ट्रेन्डहरू देखिएको छ नि। अब यो इलेक्सनमा यसले कस्तो खालको प्रभाव पार्छ एउटा। दोस्रो कुरो यहाँहरूको त थुप्रै एक्सपिरियन्स छ, अनुभव छ, थुप्रै कन्ट्रीहरूमा पनि यहाँहरूले पर्यवेक्षण गर्नुभएको छ, नेपालको परिप्रेक्ष्यमा यहाँहरू सातै क्षेत्रमा पनि गएर आइसक्नु भएको छ। अब केही संवेदनशील जिल्लाहरू पनि छन्। अब त्यसलाई एउटा वातावरण बनाउने विषयमा खास गरी कसको के भूमिका, वातावरण बनेको छ कि छैन, अब यो ट्रेन जुन गलत ट्रेनहरू भइरहेको छन् यो त राम्रो होइन नि, हो र?
एकदमै होइन। म यहाँले सही, एकदम सही सवाल एकदमै ऐन मौकामा उठाउनुभयो। म यहाँ आउनुभन्दा अगाडि अहिले करिब करिब 10-11वटा राजनीतिक दलका प्रतिनिधिहरूसँग उहाँको घोषणापत्रको सन्दर्भमा छलफलमा सहभागी भएर आएको म अहिले। मैले त्यहाँ उठाएका सवालहरू पनि यिनै सवालहरूको सेरोफेरोमा छन् कि सामाजिक सञ्जालमा भइरहेका हिंसालाई नियन्त्रण गर्ने विषयमा घोषणापत्रमा यहाँहरूले के राख्नुहुन्छ एउटा कुरा होइन। त्यस्तै गरेर आप्रवासन नीति के हो त, युवाहरूको प्रतिनिधित्वको बारेमा तपाईँहरूको घोषणापत्रमा के कुरा हुन्छ। उदाहरणको लागि 18 वर्षदेखि भोटर 16 वर्षमा नागरिकता हुन्छ, 18 वर्षमा मतदाता हुन पाइन्छ, 25 वर्षमा उम्मेदवार हुनुहुन्छ, अनि 28 वर्षमा 25 र 28 वर्षमा त जेनजी उमेर सकियो। त्यसपछि अनि तलदेखि संरचनागत हिसाबले राजनीतिक दलमा आबद्ध हुँदै जाने युवाहरू जाने हो भनेदेखि त 35 वर्षसम्म त कुनै पनि पदवीमा नपुग्ने रहेछ क्या हो चाहिँ होइन। त्यसो गर्दाखेरि यसलाई यो बारेमा यहाँहरूको घोषणापत्रमा यो कुरा कसरी आउँछ, जलवायु परिवर्तनको कुरा, वातावरणको कुरा, नेपाल जस्तो देशमा भूराजनीतिक हिसाबमा हाम्रो कूटनीतिको सवाल, यी कुराहरू लगायतका थुप्रै सवालहरूमा मैले आज उहाँहरूसँग यो प्रश्न पनि राखेको थिएँ होइन उहाँहरूसँग। भन्दाखेरि अनि मुख्य कुरा यहाँले उठाउनु भएको यतिको घृणात्मक शैलीमा चाहिँ अभिव्यक्तिहरू दिने चलन प्रचलन चाहिँ योभन्दा अगाडिको निर्वाचनमा मैले चाहिँ सुनेको थिएन।
थिएन।
कसैलाई सिद्ध्याउने, जेलमा हाल्ने, निमिटा नपार्ने, डाँडो कटाउने, देश निकाला गर्ने खालका शब्दहरू पो आइरहेछन् त अहिले त। ती कुराहरू त कुनै पनि त्यो त राम्रो मात्रै भएन, त्यो त it's a crime, यी त अपराधजन्य कुराहरू हुन् क्या।
यो त राम्रो भएन।
यो कसैले पनि त्यो निर्वाचनको समयमा प्रयोग गर्छ अथवा निर्वाचनको सेरोफेरोमा प्रयोग गर्छ भने अब कोही माननीय भइसकेका योभन्दा मान्छेहरूले कहाँ अब फेरि तपाईँको सिंहदरबारका के अरे उसमा के अरे सर्वोच्चका न्यायाधीशहरू पनि सुरक्षित हुनुहुन्न भन्ने अभिव्यक्ति दिने कुरा पनि यहाँनिर छुट भइरहेको छ। दण्डहीनताको संस्कृति क्या, दण्डहीनता छ क्या। विगतमा यो मुलुकको दण्डहीनताको संस्कृति आएर अनि यसैमा आएर निर्वाचनको बेला पनि यहाँ आएर चाहिँ यो टोकी जोडिन्छ क्या, किनभने कुनै पनि कारबाही हुँदैन भन्ने किसिमको त एउटा संस्कृति र मनोविज्ञान नै बनाएको छ नि त अहिले होइन।
जोडियो।
त्यो 10 वर्षको आन्तरिक सशस्त्र विद्रोहमा भएका घटनाहरूको पनि अहिलेसम्म टुङ्गो लागेको छैन। त्यसपछिका विविध आन्दोलनहरू अघि डाक्टर साहबले उठाउनुभएका ती आन्दोलनहरूमा भएका ज्यादतीहरू जति भएका छन् ती ज्यादतीको पनि कुनै टुङ्गो लागेको छैन, न्याय प्राप्त गरेका छैन, पीडितहरू पीडामै छन्, पीडकहरू चाहिँ छाती बोकाएर हिँडिरहेकै स्थिति छ अहिलेसम्म पनि। अनि तिनै मानिसहरू अहिले निर्वाचनमा हुन्छन् होइन। अनि त्यसपछि नयाँ शक्ति नयाँ उभारको नाममा तपाईँको चाहिँ अघि मैले भनेका निमिट्या नपार्ने होइन, माटो पनि गाड्ने रे, अनि देश निकाला गर्ने रे, भोलिपल्टै तपाईँको चाहिँ जेलमा खोज्ने रे पुरानाहरूलाई, के शब्द प्रयोग गरेको थियो क्या? त्यसले भोलि हाम्रो हिंसाको संस्कृतिलाई हामीले संस्थागत गर्न खोज्या हो त भन्ने सवाल त उठाउनु पऱ्यो नि। सञ्चार माध्यमले उठाउनु पऱ्यो, नागरिक समाजले उठाउनु पऱ्यो, उहाँहरू संयम हुनु पऱ्यो। यो त प्रतिस्पर्धा हो। मैले पटक पटक भन्ने गरेको छु, अदालती मुद्दा, कतिपय अदालती मुद्दामा हारियो भने जेल जानुपर्ने हुनसक्छ, हारियो भने त निर्वाचन हारियो भने त जेल जानु पर्दैन नि त होइन।
पर्दैन नि, फेरि अर्कोचोटि इलेक्सन लड्ने बाटो छ नि त।
यो त जनताको सेवा गर्ने रहेछ नि त, अर्को जेल लड्ने पाउँछ त्यो झन् सशक्त ढङ्गले होइन, सशक्त ढङ्गले तपाईँको चाहिँ जनभाव हजुर मूल्याङ्कन गर्ने अवसर पनि हुन्छ नि त होइन।
मेरो कमजोरी के भयो, मैले किन हारेँ?
त्यसले गर्दा यो त सेवा हो नि त, यो व्यवसाय होइन नि। त्यो कुरा चाहिँ अहिलेको सन्दर्भमा चाहिँ एकदम पृथक ढङ्गले उठिरहेको छ कि यहाँ। अनि अब अघि सन्दर्भ उठे जस्तै तपाईँको चाहिँ राजनीतिक दर्शन सिद्धान्तहरू चाहिँ सबै सौदाबाजी गरेर अब जसरी पनि जित्ने, जसरी पनि गठबन्धन बनाएर हुन्छ या अरू जे नारा लगाएर हुन्छ होइन, जसरी जनतालाई चाहिँ दिग्भ्रमित गरेर भए पनि निर्वाचनमा तपाईँको चाहिँ बहुमत ल्याउनु पर्दछ र सरकार निर्माण गर्ने भन्ने किसिमका भाष्यहरू जुन आएका छन् नि, यो एकछिनको लागि त रमाइलो नै हुन्छ, तर भोलि गएर यो देशको लोकतन्त्रका जुन हामी चाहिँ धरोहर भन्छौँ, यसको आधारशिला भन्छौँ, मानव अधिकारको आधारशिला भन्छौँ होइन।
आदर्श।
यहाँ त बोल्ने लेख हामीले के यो छोटो समयमा प्राप्त गरेको संविधान होइन नि त, 70-75 वर्षसम्मको लगानी छ यसमा।
छोटो समयमा पाएको ल संविधान मात्रै होइन, तपाईँको डेमोक्रेसी भनौँ न,
यो डेमोक्रेसी भनौँ, यो संविधान भनौँ अथवा मानवाधिकार भनौँ, यो त हाम्रो लामो छ नि त, जस्तो बलिदान छ नि।
लामो बलिदान छ, सङ्घर्ष छ।
हामी जेनजी भन्ने नाम थिएन होला, तर हामी युवा त थियौँ नि त। हामी पनि जेल गयौँ, हामीले पनि ढाड भाँच्यौँ, हामीले पनि यातना गयौँ। धेरै मान्छेहरूले तपाईँको चाहिँ त्यसमा योगदान गरेका छन्, बलिदान गरेका छन्, त्यसको उपज हो नि त। त्यो उपजलाई व्यवस्थापन गर्न नसक्नु अथवा सही ढङ्गले मुलुकलाई तपाईँको चाहिँ विकासको गतिमा लान नदिनु एउटा कुरा भयो, लान नसक्नु, त्यो सक्षमता नहुनु एउटा कुरा भयो होइन।
तर त्यसको बदलाव भनेको चाहिँ तपाईँको चाहिँ अहिलेको यो राजनीतिक चरित्र जुन देखिएको छ नि बाहिर, त्यो पनि होइन। त्यो संयमता, त्यो संस्कृतिलाई हामीले भन्यो नि कैयौँ मुलुकहरूले यसै गर्दाखेरि नै अफ्रिकाका अघि मैले भनेका कतिपय मुलुकहरू, अनि नजिकै यहाँ अफगानिस्तान भनौँ अथवा यहीँ बङ्गलादेशसम्म पनि आइसकेको छ यसको बहाव, अनि त्यो कुरा हामी निम्त्याउने त यहाँ भन्ने कुराहरू आउँछ। त्यसले गर्दाखेरि सामाजिक सञ्जालको दुरुपयोगको सेरोफेरोमा चाहिँ अहिले सचेत भइएन भनेदेखि र यसलाई नियन्त्रण गरिएन, नियमन गरिएन भने चाहिँ भोलि गएर हामी एकदमै असहज परिस्थितिमा जान्छौँ।
पछि अप्ठ्यारो हुन्छ।
त्यसले सरकारै जसले निर्माण गर्यो भने पनि त्यसको स्थायित्व हुँदैन, त्यसको दिगोपन हुँदैन, फेरि पनि जनतामा त रुष्टता हुन्छ नै। अनि अर्को चाहिँ यो अघि यहाँ प्रश्न उठ्यो नि, यो राजनीतिक दलहरूले यो इलेक्सनको जुन मेनिफेस्टो बनाउँछन् होइन, घोषणापत्रमा म तपाईँलाई एउटा उदाहरण दिन्छु होइन। काठमाडौँबाट सिधै तपाईँको चाहिँ चन्द्रमामा जाने एउटा सिँढी बनाउने मेरो कार्यक्रम छ भन्यो भने पनि मान्छेहरू ताली पड्काएर चाहिँ हिँड्ने बनाउँछन् कि मान्छेहरूले। त्यहाँ सिँढी बनाएर आते जाते गर्ने, हामी मङ्गल ग्रहमा एउटा सानो सहर बनाउने योजना छ भनेर एउटा लेख्यो भने पनि ए होला कि क्या हो भन्ने खालको त्यो देख भ्रमित।
नागरिकले पत्याइदिने
अनि कसरी गर्ने, के गर्ने, कहिले गर्ने, त्यसको टाइमलाइन के हो, समय सीमा के हो, त्यसको बजेट के हो, त्यो गर्ने त्यसको मेकानिजम संयन्त्र के हो, त्यो संयन्त्र सहित दिनु पर्यो र त्यो प्रतिज्ञा पत्र ल्याब चाहिँ लगाउनु पर्यो।
त्यो प्रश्न पार्नुपर्छ।
त्यो गरिएन भने के गर्ने त, त्यो भएन भने के गर्ने त भन्ने, भएन भने मलाई के गर्ने त, म जवाबदेही कसरी हुन्छु भन्ने कुरा पनि घोषणापत्रमै त्यो कैफियतमा राख्नु पर्यो क्या। होइन भनेदेखि त अब त्यो झिलिमिली खालको बनाउने खालको त अब स्वर्गको बगैँचा बनाउने कुरा त त्यो सबैले स्वर्गकै बगैँचा बनाउन खोज्छन्।
हुन्छ डाक्टर साहब, हाम्रो कार्यक्रमको समय सिद्धिनु लाग्यो। छोटकरीमा डाक्टर साहब, अगाडि डाक्टर साहब, अहिले पछिल्लो समयमा जुन ट्रेनहरू छन् इलेक्सनको मुख नजिकै आइराख्दाखेरि चाहिँ सामाजिक सञ्जालमा एक अर्कालाई आरोप प्रत्यारोप लगाउने, खास गरी पुराना राजनीतिक दल र नयाँ राजनीतिक दलहरू बिचको एक खालको जुहेरी जस्तो, र अझ खास गरी नयाँ राजनीतिक दलहरूले चाहिँ पुराना दलहरूलाई हेर्ने ट्रेन्ड, एउटा सामाजिक सद्भाव कायम गर्ने विषयमा कसको के भूमिका हुनसक्छ, किन सामाजिक सद्भाव कम भइरहेको छ? डाक्टर साहब छोटकरीमा।
अनि यो के भने सामाजिक सद्भाव कम हुनु या बढी हुनु अर्को त्यसका फ्याक्टर्सहरू थुप्रै छन्। अहिले वर्तमान अवस्थामा जुन अहिले उत्पन्न भएको छ सामाजिक सद्भावहरूमा जुन अहिले डिटोरिएसन आइराखेको छ,
यसले त अप्ठ्यारो पार्छ नि त इलेक्सनलाई, नराम्रो ट्रेन्ड हुन्छ नि।
अब मुख्य रूपमा हेट स्पिच मात्र छैन, हेट राइटिङ पनि भइराखेको छ होइन। त्यस्ता किसिमको लेख्ने बोलाइ यस्ता कुराहरू हाम्रो संस्कृति अब जुन छ नि एउटा सुसंस्कृत हुने नेपालीहरूको हाम्रो त्यसमा कतै न कतै अलि पछौटेपन देखिएको छ, डिग्रेडेड भइराखेको हामी देखिराखेका छौँ। त यसको लागि मुख्य रूपमा जति यो सोसल मिडिया प्रयोग गर्ने छ नि त हाम्रा नेपालीहरू, उहाँहरू त एजुकेटेड छ नि त, लिटरेट छ नि त, एउटा सर्टेन लेभल त पास गरेका छ नि त। त अब त्यस्तो शिक्षित व्यक्तिहरूले चलाउने युज गर्ने सोसल मिडियाका विभिन्न साधनहरू प्रयोग गर्दाखेरि, मिन्सहरू प्रयोग गर्दाखेरि पनि उहाँहरूमा यो चेतना हुनु आवश्यक छ नि त। उहाँहरू आफै बुझ्नुपर्ने हो कि कसरी प्रयोग यो जनताको बिचमा कुन किसिमको भाषा प्रयोग गर्ने, अब प्रतिस्पर्धामा जाँदाखेरि कुन किसिमको प्रतिस्पर्धा गर्ने, निर्वाचन हो, यो पोलिटिकल हो, स्वतन्त्र स्वच्छ निर्वाचन गर्नुपर्छ। यसको लागि त पहिले उहाँहरूको आत्मबोध हुनु जरुरी छ र आत्मबोधको लागि निर्वाचन आयोग, नेपाल सरकार, राजनीतिक दलहरू कुनै न कुनै पार्टीसँग आबद्ध भएका यस्ता किसिमका सोसल मिडिया प्रयोग गर्ने छ नि त। त उहाँहरू सबैले पनि आफ्ना ठाउँबाट यस्ता किसिमका जनशक्तिहरूलाई, युवाहरूलाई यो मोबाइल चलाएर जुन किसिमबाट सोसल मिडियाको सदुपयोग गर्नुपर्ने कुरामा जुन देखिएको समस्या छ त्यसको लागि सबैले प्रयास गरेपछि नियन्त्रण गर्नुपर्ने यसलाई बाहिरबाट नियन्त्रण गर्नलाई धेरै अप्ठ्यारो पनि छ मेरो।
हुन्छ डाक्टर साहब, यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा आइदिनु, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद।
यसका साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।